झन् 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 गरिब, मध्यम वर्गले जिन्दगीभरि सङ्घर्ष हो। धनी झन्पछि झन्झन झन्झन धनी, गरिब झन्पछि झन्झन गरिब, मध्यम वर्गले जिन्दगीभरि सङ्घर्ष। यस्तो किन हुन्छ होला? यो आज थाहा पाइन्छ, आज थाहा पाइन्छ। अधिकांश यति धेरै मानिसहरू छन्, सफल र धनी मानिस औँलामा गनेर सकिन्छ। यस्तो किन हुन्छ? धनी बन्ने फर्मुला के हो? धनी बन्ने सूत्र के हो? यो विषयमा आज छलफल गर्छु। धनी बन्ने फर्मुला, धनी बन्ने सूत्र, यो छलफल गर्छु आज। तेस्रो नम्बरमा जिन्दगी कोहीसँग प्रशस्त पैसा छ, समय छैन। कोहीसँग समय छ, पैसा छैन। कसैसँग दुईटै चिज छ, फेरि स्वास्थ्य छैन, स्वास्थ्य छैन। फेरि स्वास्थ्य मजबुत छ, बलियो छ, रोग छैन, परिवारमा द्वन्द्व छ, परिवारमा राम्रो मेलमिलाप छैन। अब समय हुनेसँग पैसा छैन, पैसा नहुनेसँग समय छैन, कोही कोहीसँग दुईटै छैन, समय पनि छैन, पैसा पनि छैन। कसैसँग स्वास्थ्य छैन, कसैसँग परिवार राम्रो छैन, कसैसँग पहिचान छैन, कसैसँग पहिचान छैन, चिनारी छैन, कसैलाई समाजले इज्जत गर्न सक्दैन, सामाजिक मान प्रतिष्ठा छैन। त्यसै कारणले दाजुभाइ दिदीबहिनीहरू, त्यसै कारणले दाजुभाइ दिदीबहिनीहरू के हो? त्यसै कारणले सोचे चाहिँ जिन्दगी रहेनछ। गीत बन्यो एउटा, टिकटकमा नाच्यौँ, सोचे चाहिँ जिन्दगी रहेनछ भनेर। हामी गजबका मान्छे छौँ, पिर पर्दा पनि नाच्ने खाले मान्छे हौँ हामी। सोचे चाहिँ जिन्दगी नभएपछि त पिर मान्नु पर्ने नि, नाच्छौँ, टिकटक बनाउँछौँ। र जिन्दगीमा सोचे जस्तो जिन्दगी नहुँदा पछाडि दुईटा मात्रै कारण छन्। मेन प्रमुख कारण दुईटा कुरा हो, जुन तपाईँले पटक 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 भनेको कुरा हो, भनेको कुरा, जानेको कुरा, सुनेको कुरा, थाहा पाएको कुरा भनेर यसलाई ख्यालठट्टा सामान्य नलिनुहोस्। संसारमा जान्नु ठुलो कुरो होइन, जान्नु ठुलो कुरै होइन, थाहा पाउनु कुनै ठुलो कुरा होइन, जान्नु कुनै ठुलो कुरा होइन, जानेको कुरालाई व्यवहारमा लागू गर्नु ठुलो कुरा हो दाजुभाइ। यही दुईटा कुरा छैन, त्यसकारण आज जिन्दगीको यो हालत भएको छ। प्रमुख कुरा यही हो। यो दुईटा कुरा मध्ये आज म एउटा कुरा तपाईँहरूसँग देख्न।